Hello everyone, this is Ramesh Prasad Bhandari र तपाईहरु सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामीले कुरा गर्ने विषय भनेको ह्युमन थट, इमोसन, ह्याबिट र लाइफ भनेको समग्रमा भन्दाखेरि आज हामी सोचको बारेमा, थटको बारेमा कुरा गर्न गइरहेका छौँ। र तपाईले सुन्नु पनि भएको होला हैन, तपाईको thought is everything, you become whatever you think हैन, तपाई त्यो बन्नुहुन्छ जे तपाई सोच्नुहुन्छ भनेको यो सोचको एकदमै पावर छ हैन, सोचाइ यो थटको एकदमै पावर छ भन्ने कुराहरू तपाईले पक्कै पनि सुन्नुभएको होला यता उता कतैबाट पनि। सकारात्मक सोच्नुपर्छ हैन, राम्रो सोच्नुपर्छ अनि राम्रो हुन्छ, नकारात्मक सोच्नु हुँदैन, यसले आफूलाई हार्म गर्छ भन्ने कुराहरू तपाईहरुले पक्कै पनि सुन्नुभएको छ। यसको मतलब सोच चाहिँ एकदमै पावरफुल छ। सोच भनेको एउटा एकदमै धारिलो हतियार हो जसले तपाई आफ्नो कुनै काम गर्न पनि सक्नुहुन्छ अथवा घाँस काट्ने, तरकारी काट्ने अथवा केही आफ्नो सदुपयोग पनि गर्न सक्नुहुन्छ, अथवा तपाईले केही नराम्रो काम अथवा कसैलाई मर्डर गर्ने, मार्ने काम, यो तपाईको हातमा छ। भनेको सोच एकदमै धारिलो चिज छ, यसलाई तपाईले कता युज गर्ने भन्ने कुरा तपाईको हातमा छ। गलत ठाउँमा युज गर्नुभयो भने यसले दुर्घटना निम्त्याइदिन्छ, सही ठाउँमा युज गर्नुभयो भने यसले तपाईलाई सहज बनाइदिन्छ र तपाईको जीवन सुन्दर र सुखद बनाइदिन्छ। ओके, यति कुरा हामी सबैलाई थाहा छ। ओके, अब सोचको बारेमा कुरा गरौँ। सोच कमन हो, सोच सबैलाई आउँछ। कति एउटा मान्छेलाई एउटा दिनमा कति कति हजारौँ कति थट आउँछ एक्ज्याक्टली मलाई थाहा छैन, तर मलाई थाहा थियो पहिला ह्युमन ब्रेनमा चाहिँ पर डे कति समथिङ विचारहरू लगभग धेरै हो, मतलब हजार कति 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 हजार, 50-60 हजार कता लाख यस्तै यस्तै विचारहरू एक्ज्याक्टली मलाई थाहा छैन, भनेको धेरै आउँछ भनेको चाहिँ न्युमेरस असङ्ख्य विचारहरू आउन सक्छन्। ओके, अब विचारहरू आउन सक्छन्, सोचहरू आउन सक्छन्, सोच विचार एउटै हो। अब तपाईँले जस्तो किसिमको सोच लिनुभयो त्यस्तै किसिमको इमोसन बन्छ कि। जस्तो म अहिले ह्याप्पीवाला, पोजिटिभवाला, शान्तिवाला सोच लिएँ भने म बिस्तारै मौन हुन्छु, कुल हुन्छु, पिसफुल हुन्छु, राम्रो इमोसन स्टेट हुन्छ, आहा दया माया प्रेम क्रिएट हुन्छ। तर जब म कसैसँग एङ्ग्री, रिग्रेट हैन त्यस्तोवाला सोच लिन्छु तब मेरो मन दुखी, रिसालु, एकदमै स्याड, डिप्रेस, लो फिल हुन्छ, इमोसन अलिकति डाउन हुन्छ। भनेको सोचले इमोसनल स्टेटलाई चेन्ज गर्दो रहेछ है। तपाईँले जस्तो किसिमको सोच्नुभयो त्यस्तै किसिमको इमोसन बन्दो रहेछ। राम्रो कुराहरू पोजिटिभ अथवा राम्रो पिसफुल कुरा सोच्नुभयो भने त्यसले पिसफुल पोजिटिभ इमोसन ल्याउँछ, जसले गर्दा तपाईँले प्रोडक्टिभ बनाउँछ। र रिसाउनु भयो अथवा नेगेटिभ किसिमको थटहरू आयो भने हैन, जस्तो रिसाउनु भयो, रिसमा एकदमै त्यो एङ्ग्रीवाला केमिकल रिलिज भयो भने तपाईँ कतै गएर कसैलाई हान्ने पिट्ने त्यसोसम्म भइदिन सक्छ। भनेको सोचले त्यति समय एफेक्ट भएको छ इमोसनमा, र इमोसन चाहिँ त्यो लास्टमा केमा चेन्ज हुन्छ त, तपाईँको एक्सनमा चेन्ज हुन्छ। भनेको तपाईँको एक्सन चेन्ज गर्नुभन्दा पहिले चेन्ज गर्नु त कहाँ रहेछ त, थट चेन्ज गर्नु रहेछ। र थटभन्दा धेरै कुराहरू पनि छ। अब थट यो किन आयो, कसरी आयो, थटको बारेमा पनि धेरै अध्ययन हुन्छ। अथवा मन कस्तो छ, मनको स्थिति कुन लेभलमा छ, मान्छेको अन्डरस्ट्यान्डिङ, बिलिफ सिस्टम कुन लेभलमा छ, त्यस्तै किसिमको थट आउने हो। एक्सपिरियन्स, पास्ट एक्सपिरियन्स, ट्राउमा के छ, त्योबाट थटहरू निस्किने हो। त्यही भएर त्यो थट आउनुभन्दा पछाडि पनि अनेक कुराहरू छन्, त्यसको पनि डिप स्टडी गरेर हामीले हुने एक्सनलाई चेन्ज गर्न सकिन्छ। ओके, र अर्को कुरा यो थटमा जस्तो मान्छेको सोचले जीवन निर्धारण गर्छ कि। जस्तो तपाईँले के सोच्नुहुन्छ, मैले पैसा कमाउनुपर्छ, मैले पैसा कमाउनु सोच्नुहुन्छ भने तपाईँको त्यही सोच हुन्छ, त्यही सोच हुन्छ, अनि त्यस्तै त्यस्तै कामप्रति ह्याबिट बन्छ। तपाईँको ह्याबिट भयो, ह्याबिट भयो, ह्याबिट भयो, पछि त्यो त्यस्तो नै जीवन बन्छ कि। अनि तपाईँ पैसाको पछाडि नै जिन्दगीभर भौतारिने तपाईँको बानी बसिसकेको हुन्छ कि। तपाईँको यो सोच छ नि, अहिलेको सोच, अथवा तपाईँले पैसा पैसा पैसा, मलाई एउटा पद पद पद, अथवा मलाई घर घर घर, कार कार कार, यो मान्छे त्यो मान्छे, यो चिज त्यो चिज भनेर यसरी यो सोच गर्नुभयो, सोच गर्नु, यो तपाईँको ह्याबिटमा आइहाल्छ कि, ह्याबिट बनिहाल्छ हैन। किनकि तपाईँ कुनै पद पाउन चाहनुहुन्छ भने 2-4 दिनको सोच त हुँदैन, पक्कै पनि तपाईँ 1-2 वर्ष मजाले सोच्नुहुन्छ हैन, त्यसकै पछाडि दौडिनुहुन्छ, पागल हुनुहुन्छ, विक्षिप्त हुनुहुन्छ भने त्यो तपाईँको पागल हुने, विक्षिप्त हुने सोच छ नि, त्यो ह्याबिट छ नि, त्यो तपाईँको जीवनमा आइसक्यो कि। अनि तपाईँ त्यो पद पाए पनि फेरि त्यही पागलपन रिपिट हुन्छ के, बुझ्नुभयो त? जस्तो तपाईँ ए भन्ने पोजिसनमा पुग्नुभयो, ए भन्ने सपोज है, ए भन्ने पोजिसनको लागि तपाईँ पाउनको लागि तपाईँ पागल हुनुहुन्छ, छटपटी हुनुहुन्छ, वर्षौँ 4-5 वर्ष लाउनुभयो र लास्टमा एमा पुग्नुभयो। तपाईँको सोच नै के हुन्छ त? त्यो पद पाउने, धन कमाउने, कार किन्ने, गाडी किन्ने, यस्तो सोच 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 सोचले गर्दा एउटा ह्याबिट फर्मेसन भइसक्यो। अब यो वर्षौँदेखि पक्रेर आएको सोच ह्याबिट त्यति टाढै जाँदैन, होइन र? भनेपछि अब तपाईँले त्यो ए भन्ने चिज पाए पनि तपाईँ फेरि विक्षिप्त हुनुहुन्छ कि फेरि अर्को चिज पाउन चाहनुहुन्छ, फेरि त्योभन्दा अर्को चिज, फेरि तपाईँ फेरि सोच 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 ह्याबिट, त्यसले नै फेरि पागलपन बनिन्छ। भनेको तपाईँको यो यस्तो पागलपन विक्षिप्तताको सोच बनाउनु भयो भने यो सोच तपाईँले कुनै सक्सेस पाउनु भयो भने पनि हट्दैन, अर्को सक्सेस पाउने मन लाग्छ, तपाईँ कम्पेयर गर्नुहुन्छ, फलानुले यस्तो फलानुले उस्तो, होइन? कम्पेयर गर्नुहुन्छ, एक्सपेक्टेसन गर्नुहुन्छ, ओहो म त लाइफबाट यस्तो गर्न सक्ने मान्छे हुँ, म त आशावादी हुँ, अप्टिमिस्टिक हुन्छु, म त के के गर्न सक्छु भनेर आशा राख्नुहुन्छ। अनि त्यसपछि तपाईँको यो आशा राख्ने बानी, तपाईँको तुलना गर्ने बानी, होइन, यो धनको पछाडि, यो पदको पछाडि, यो संसारको पछाडि, यो शरीरको पछाडि, मनको पछाडि भाग्ने तपाईँको ह्याबिट नै बनिसकेको हुन्छ यो तपाईँको सोचले गर्दाखेरि। किनकि तपाईँले 2-4 साल यसमा बिताउनु भयो, यस्तै यस्तै कुराहरू सोच्नुभयो, यसमै आफूलाई इन्भेस्ट गर्नुभयो, अनि यस्तै ह्याबिट फर्म भयो र तपाईँको लाइफ पनि यस्तै हुनेवाला छ। तपाईँ ABCDE अथवा जेड, लास्टको जेड 26 नम्बरको जेड भन्ने एकदम हाइएस्ट सक्सेसफुल लेभल पार गरे पनि तपाईँ बेचैन नै छटपटी नै हुनुहुनेछ। किनकि तपाईँको त्यो छटपटी, बेचैन हुने, पागलपन हुने त्यो तपाईँको ह्याबिट बनिसक्यो, त्यो ह्याबिट बनिसक्यो। अब त्यो रातारात त्यो एकैछिनमा त्यो जाँदैन। तपाईँले त्यसलाई जीवन बनाएर पक्रिसक्नुभयो, एकदमै पक्रिसक्नुभयो। पक्रिँदा पक्रिँदा तपाईँको पुरै हात दुखिसक्यो, पुरै खाइसक्यो त्यो डोरीले, तर पनि तपाईँ छोड्नु भएन। ठिक छ। त्यही भएर जस्तो किसिमको सोच बनायो त्यस्तै किसिमको इमोसनल स्टेट र त्यस्तै रियाक्सन हुन्छ भने जस्तो किसिमको सोच बनाउँदै गयो बनाउँदै गयो, जस्तो सोचमा तपाईँले आफूलाई डुबाउनु भयो, वेस्ट गर्नुभयो, त्यस्तै किसिमको ह्याबिट फर्ममा हुन्छ। जस्तो किसिमको ह्याबिट त्यस्तै तपाईँको जीवन बन्छ। भनेको तपाईँ अहिलेदेखि शान्त, पिसफुल, एकान्तमा रमाउने सोच ह्याबिट निर्माण गर्नुहुन्छ भने तपाईँ भोलि पनि एक्लै पनि रहन सक्नुहुन्छ कि। तपाईँ लगभग एक दुई महिना, 2-4 महिना तपाईँ एक्लै बस्ने, एक्लै खुसी हुने, एक्लै जीवन जिउने, यो अस्तित्वसँग नेचरसँग कनेक्ट हुने, होइन, यो तपाईँको अस्तित्वको गीत सुन्न सक्ने, है, आफैभित्रको सङ्गीत सुन्न सक्ने, आफैभित्रको नृत्य हेर्न सक्ने अवस्थामा पुग्नुहुन्छ। जब तपाईँ चराचुरुङ्गीका भाषाहरू सुन्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। यदि यस्तो अवस्थामा हुनुहुन्छ भने भोलि तपाईँ एक्लै भए पनि दुःखी हुनुहुन्न, किनकि तपाईँलाई थाहा छ नि त मान्छेको नेचर नै एक्लो हो, भोलि पनि एक्लो नै हुने हो। अहिले जति भिडमा हिँडे पनि मान्छे लास्टमा हुने एक्लै हो। भनेको तपाईँले आफ्नो नेचर बुझ्नुभयो र त्यसमै टेकेर हिँड्नुभयो भने त्यसले दुःख दिँदैन, होइन? तर आफूलाई चाहिँ जुन यो संसारमा, बाहिरको संसारमा जति जति भड्काउनुहुन्छ त्यति त्यति तपाईँमा पागलपन, विक्षिप्तताको सोच ह्याबिट बनेको हुन्छ र त्यो तपाईँको त्यही नै तपाईँको जीवन हुन्छ। त्यही पागलपन, त्यही छटपटी, त्यही बेचैन, त्यही तपाईँको जीवन बन्छ। तर तपाईँ एकछिन शान्त बस्नुहोस्, तपाईँको काम होला, प्रोफेसन होला, गर्नुहोस्, आफ्नो प्रोफेसनमा एकदम मन लगाएर गर्नुहोस्। तर खाली भएको समयमा चाहिँ केही समय आफैलाई दिनुहोस्। मर्निङ वाक, इभिनिङ वाक, आफैसँग कुरा गर्नुहोस्, आफैसँग बोल्नुहोस्, आफ्नै कुरा सुन्नुहोस्, एकान्तमा बस्नुहोस् त, आफ्नो मनमा कति कुराहरू चलिरहेको हुन्छ आफैलाई सुन्नुहोस् त, ए यस्तो यस्तो सोच, यो कहाँबाट आयो, किन आयो, त्यो अब्जर्भ गर्नुहोस् त, होइन? तर यो सोचहरू म होइन, यो मनबाट आएको भन्ने कुराहरू सोच गर्नुहोस्। यो मन म होइन, यो तन म होइन, म त योभन्दा परको व्यक्ति हुँ भनेर यसलाई बुझ्नुभयो भने बिस्तारै बिस्तारै तपाईँको मन शरीर शान्त शान्त शुद्ध हुँदै जान्छ र तपाईँ योभन्दा पर एउटा आफ्नो स्वरूप परमात्मामा टेक्नुहुन्छ, आत्मामा टेक्नुहुन्छ। भनेको तपाईँले सोच्ने सोचले तपाईँको जीवन निर्धारण गर्छ। जीवन भनेको सानो कुरा होइन। तपाईँले जस्तो किसिमको सोच गर्नुहुन्छ त्यस्तै किसिमको जीवन बन्छ। त्यही भएर एकदम पिसफुल होइन, एउटा अलोननेस, एउटा शान्त, एउटा एकान्त, एउटा लङ ब्रिथ लिने, आफैसँग कुरा गर्न सक्ने, आफ्नै कुराहरू सुन्न सक्ने स्टेटमा पुग्नुभयो र आफैसँग बोल्न सक्ने कुराहरू सिक्नुभयो भने यसले तपाईँलाई एक्लै पनि खुसी हुने, एक्लै पनि आनन्दित शान्त अवस्थामा हुने कला सिकाउँछ कि। आखिर जीवन भनेको न विज्ञान हो न गणित हो, जीवन भनेको त केवल कला हो। जसले यो सिक्यो उसैले नै जिउँछ जीवन। जसले गणितका फर्मुला रट्यो त्यो गयो, त्यो संसारमा उल्झ्यो। जसले विज्ञानका सिद्धान्तहरू रट्यो त्यसमा उल्झ्यो, त्यो संसारमा रह्यो। र जो शान्त भएर स्थिर भएर के के भइरहेछ यहाँ सब हेऱ्यो, वर्तमान मोमेन्ट, चराचुरुङ्गीको आवाज, पातहरू हल्लिरहेका छन्, रुखहरू छन्, अनेक प्रकारका चराचुरुङ्गीहरूको आवाज आइरहेछ। उनीहरूको भाषा त म बुझ्न सक्दिनँ, तर केही न केही भनिरहेका छन्। सायद उनीहरू कतै रोइरहेका छन् कि, अथवा उनीहरू कतै गीत गाइरहेका छन् कि, तर आवाज चाहिँ पक्कै निकालिरहेका छन्। त्यो प्रेजेन्ट मोमेन्टमा तपाईँले बाँच्न सिक्नुभयो भने यो तपाईँको ह्याबिट बन्छ र तपाईँको यो नै जीवन बन्छ। जब तपाईँ पास्टमा जिउन सिक्नुहुन्छ, फ्युचरमा जिउन सिक्नुहुन्छ, तपाईँ जिउन नै बिर्सनुहुन्छ। त्यही भएर जीवन कहाँ छ भनेपछि न पास्टमा छ न फ्युचरमा छ, जीवन चाहिँ यो प्रेजेन्ट मोमेन्टमा छ। सो आर्ट अफ लिभिङ भनेको नै art of being in the present हो कि वर्तमान समयमा रहन सक्नु नै जीवन जिउने कला हो। त्यसैले वर्तमान मोमेन्टमा रहन सिकौँ। यो प्रकृति, यो हाम्रो एक्लोपन, यो शान्ति, यो शून्यतामा चाहिँ रमाउन सिकौँ। आफ्नो नेचरमा जाउँ, आफ्नो स्वरूपमा, यी असत्य टेम्पोररी चिजहरूलाई छोडेर आफ्नो वास्तविक चिजमा जाउँ। त्यसपछि चाहिँ तपाईँको जीवनमा पक्कै पनि एउटा राम्रो सोचको आविष्कार हुन्छ। यो सोच, राम्रो सोचहरू बढ्दै गयो भने तपाईँको राम्रो ह्याबिट फर्म हुन्छ र राम्रो ह्याबिट फर्म भयो भने जीवन पनि पक्कै राम्रो नै हुन्छ। आजको भिडियोमा लगभग यही नै भने होइन। सोचले चाहिँ जस्तो किसिमको सोच राख्नुहुन्छ त्यसले इमोसनल स्टेट र तपाईँको ह्याबिटमा एफेक्ट गरेर अन्तिममा चाहिँ तपाईँको होइन जीवन कस्तो बनाउने भन्ने कुरासम्म यसले भूमिका खेलेको हुन्छ। त्यसैले सोच चाहिँ यस्तो हुनुपर्छ, यो अस्तित्वको नेचरसँग सम्बन्धित हुनुपर्छ कि। सोच तपाईँको नदी यता बगिरहेको छ भने तपाईँको सोच यतै बग्ने हुनुपर्छ कि। होइन म त यो नदीभन्दा खतरा हो भनेर यता उल्टा बग्ने सोच्नुभयो भने तपाईँ गलत बाटो समात्नुभयो, सक्नुहुन्न। केही अगाडि बढ्न सक्नुहोला, तर नदी तपाईँभन्दा धेरै पावरफुल छ। यो अस्तित्व, यो परमात्मा, यो अस्तित्व छ नि, यो सारा यो अस्तित्व, यो ब्रह्माण्ड, यो नेचर, यो प्रकृति, यो अस्तित्व, एक्जिस्टेन्स तपाईँभन्दा बहुत बलियो छ। ल, तपाईँको केही लाग्दैन यहाँ। तपाईँ एकछिनमा अहिले हुनुहुन्छ, तपाईँ अहिले एकछिनमा नहुन पनि सक्नुहुन्छ, बुझ्नुभयो त? त्यही भएर यो प्रकृति, यो अस्तित्वको विरुद्धमा कहिल्यै पनि जानु हुँदैन। यो अस्तित्वसँगै जाने हो। यो नदी, यो प्रकृति, यो जीवन एउटा नेचरमा हिँडिरहेको छ, त्यसमै जाने हो। त्यसको विरुद्धमा जानुभयो अथवा म जित्छु, म त खतरा हुँ, इगोमा जानुभयो होइन, तपाईँ चाहिँ लोभमा जानुभयो, लस्टमा जानुभयो भने यो त तपाईँ प्रकृतिको, यो अस्तित्वको विरुद्धमा जानुभयो। यहाँ तपाईँलाई टेम्पोररी जित त होला, तर अन्तिममा तपाईँ हार्नुहुन्छ। त्यही भएर कहिले पनि यो अस्तित्व, यो जीवन, यो परमात्मा, यो संसारको, यो जीवनको विरुद्धमा जाने काम नगरौँ। यसकै सँगसँगै हिँडौँ, यसको विपरीत दिशामा नहिँडौँ। अनि त्यस्तो राम्रो सोच राख्नुभयो भने पक्कै पनि त्यसले तपाईँलाई राम्रो एउटा इमोसनल स्टेट फर्म गर्नेछ, राम्रो ह्याबिट फर्म गर्नेछ र तपाईँको राम्रो एउटा जीवन चाहिँ क्रिएट हुनेछ भन्न चाहन्छु। So thank you everyone for watching it. See you in the next video. Till then, bye bye, take care.